बाख्राको सुसोमा पानी हालेर।
खास स्प्रे गरे पनि हुन्छ कि यो चाहिँ हामीले स्वार र स्प्रे गर्दा पनि हुन्छ, तर जरामा हाल्दा चाहिँ राम्रो।
आछु। स्प्रे गर्न सबै फेरि उसमा अड्किन्छ अनि।
छान्नुपर्छ नि यो त।
सबै मेरो खुट्टाभरि पर्ने गरेर हाल्यो है छ।
भिटामिन हाले।
के को भिटामिन?
भिटामिन यो बाख्राको वस्तुको पिसाब एक भाग अनि त्यसपछि पानी चार भाग गरेर हालेको। यसो गर्दाखेरि चाहिँ बिरुवालाई चाहिँ भिटामिन पुग्छ, किराहरू पनि लाग्न दिँदैन यसले। धेरै राम्रो छ यो।
धेरै नहाल, फेरि माथिलाई नपुग्ला, कति छ।
पुग्छ।
हामीलाई त चाहिँदैन पो। बाख्राको सुसो हालेको। अलि अगाडि नै हाल्नु पर्ने थियो कि है। डढुवाको अस्ति हाले होइन त।
हाले हो, फेरि हाल्नुपर्ने भइसक्यो। खाना डढुवा न मैले अब यो छ नि हामीसँग, यो हालिदिउँ ल।
डढुवै हो त यो बोट।
डढुवै हो।
यस्तो यस्तो भएर गयो कि साथीहरू।
बेटार्नु भने चाहिँ डढुवा हो कि, डढुवाले चाहिँ बेटार्छ कि।
तर पानी परेको छैन अनि कसरी चाहिँ डढुवा लाग्यो त?
डढुवाले हाल्छ जस्तो छ।
अब यसमाथि फेरि पानी हालिदिने होइन त?
हालिदिनु नि। हाम्रो छोरोको खाना खाने तरिका आजदेखि स्पुन छोड्दा हो छोरो। किन स्पुन छोड्नु भएको?
अघि म हातले खाएको।
हातले खानुभएको?
दही दही म हातले खाएको।
आमामामा, हातले खाँदाखेरि मिठो कि स्पुनले खाँदाखेरि मिठो?
हातले।
कसरी मिठो भयो त? एउटै खाना होइन त?
च्याप्पा च्याप्पा खानु पाउँछ नि है।
हातमा चाहिँ के रहेछ छोरो? मिठो हुँदो रहेछ हातले खाँदा? ए ल खानुस्, ल खानुस्। ए के हो त्यो छोरो तिम्रो प्लास्टिकको?
ब्राउन।
ब्राउन। अनि यो के ह्यान्डले के खान लानुभएको?
मम ब्राउन।
माम ब्राउन खान लानुभएको हो। अबदेखि स्पुनले खाना नखा,
खा। गरेर खाने।
अब स्पुनले अबदेखि नखाने छोरो तिमीले? स्पुनले नि खाने हो?
होइन।
केले खाने त?
हातले।
ह्यान्डले खाने हो र? ल ल राम्रोसँग खान हस्।
हो, सात चोर पारेको खाऊ छोरा, सात चोर।
ओ मिल्यो मिल्यो, ल छप्पै खानु।
हो।
वाउ कस्तो गुड बोय।
वा।
चिसो भइसक्यो खाना, घम्का गम खाऊ छोरो। आमै आमै आमै, पहिलोचोटि खायो छोरोले ह्यान्डले है। दिदीको बर्थडेमा पनि यसरी खाने हस्। दिदीको बर्थडेमा के के खानुहुन्छ सफरले?
Red chocolate.
Red chocolate अनि केक।
केक।
अनि तिमीले दिदीको बर्थडेमा के दिने त प्राय ऊ चाहिँ गिफ्ट चाहिँ?
रोबोट।
रोबोट दिने? कस्तो रोबोट दिने?
रेनबो।
रेनबोवाला रोबोट दिने? किन दिदीलाई चाहिँ रोबोट मनपर्छ? अनि ल खान सक्यो सफरको। खेतीपाती सँगसँगै हाम्रो सङ्गीत क्लास पनि हामीले सञ्चालन गरेका छौँ। यहाँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले यसरी सङ्गीत क्लास सिकिरहनु भएको छ।